कोरियाको अहिले फर्म पनि खुलेको छ। सो कतिजनाले भर्नुभयो? यस्तो हुन्छ। यसलाई चाहिँ कोरियनमा चाहिँ सोन्देकुक भन्छ। सो हेलो एभ्रिबडी, के छ खबर? सन्चै आरामै हुनुहुन्छ? सो म पनि एकदम आरामै छु है। सो आज चाहिँ हामी कहाँ जान्छौँ भन्दाखेरि हिजोदेखिबाट चाहिँ हाम्रो कम्पनी बिदा भइसकेको छ। गर्मी बिदा चाहिँ हाम्रो चाहिँ लगभग कति दिन, लगभग अबको सोमबार बुधबार एकैचोटि काममा जाने हो। अनि सो त्यो भएर चाहिँ छुट्टी छ। अब गर्मी बिदा भएर एकदम गर्मी छ क्या बाहिर पनि घुम्न जान पनि। अनि अस्ति एकजना कोरियनलाई सोधेको, अनि कोरियनलाई चाहिँ फादातिर जाने घुम्न भनिरहेको, अनि के भन्छ भन्दा त नजा अरे कि एकदम गर्मी हुन्छ, फेरि रुखहरू हुन्न, त्यो भएर चाहिँ गर्मी हुन्छ भन्दै थिएँ। हामी चाहिँ अहिले चाहिँ खाना खान जान्छौँ, पकाउन एकदम अल्छी लाग्यो। सो बजार पनि गएको छैन, अनि यसो त्यही भएर चाहिँ जान्छौँ, पर गएर सोन्देको खान्छ होइन। सो साइकलमा जान्छौँ हामी, अनि साइकलमा हावा पनि छैन, अनि हावा पर्छ साइकलमा। सो मेरो साइकलको हेलमेट यहाँ छ, अनि चस्मा लगाएर जान्छ। एकदम गर्मी के अरे घाम लागिरहेको छ साँझ भयो भने होइन। सबभित्र चाहिँ आनन्द छ, शीतल छ होइन। के भन्नु, गाह्रो छ। हाम्रो केटाहरू यहाँ छ है, हामी तिनजना छौँ, अरू सबै घुम्न गएको छ। हामी पाँचजना हो यहाँ बस्ने, तर सबै घुम्न गएको छ। अब जान्छौँ हामी यहाँदेखि त्यहाँ खाना खाने ठाउँमा कति मिनट लाग्छ? लगभग 15 मिनट जति लाग्छ। सो जुत्ता यस्तो छ। फुटबल खेल्न जाने भनेको, मेरो चाहिँ यता ढाड दुखिरहेको छ, अनि हल्का चाहिँ टाउको दुखिरहेको छ। सो त्यही भएर चाहिँ जाँदिनँ होला फुटबल खेल्नको लागि होइन। अस्ति लिएर आएको थियो, जुत्ता पनि लिएर आएको थियो, तर नजाने, सन्चो भएपछि जाने है। खेल्न त मजा लाग्छ। म चाहिँ खाना खान्छु र अनि यता आउँछु। दाइहरू चाहिँ उता जानुहुन्छ होला सायद। यस्तो छ बाहिर चाहिँ एकदम होइन, घाम कति तेज लागेको छ होइन। मिसिनमा पनि कपडा राखेको थियो। ओ, एक चिज बिर्स्यो कि मैले, साइकलमा चाहिँ हावा राख्नुपर्ने छ कि, पम्प लिएर आउँछु मात्र छ। सो मैले पम्प पनि लिएको छु। अब गएर साइकलको अगाडिपट्टि हावा थिएन, के भएको छ कुन्नि। कति भयो मैले साइकल किनेको? लगभग 5-4 महिना, 3-4 महिना जति भइसक्यो। अब खै के भएको कुन्नि, अगाडिपट्टि चाहिँ हावै टिक्दैन, पङ्चर भएको कि के भएको थाहा छैन। यता चाहिँ केटाहरू छ, हाम्रो कम्पनी नै हो। हामी चाहिँ यहाँ माथितिर बस्छ भने कम्पनी चाहिँ तलतिरै हो। सो मेरो साइकल चाहिँ यहाँ छ। हाम्रो चाहिँ यो साइकल राख्ने ठाउँ हो। यो अगाडिपट्टिकोमा हावै छैन क्या, थोरै छ। म यसमा चाहिँ हावा भर्छ। सो मैले चाहिँ साइकलमा हावा भरिसकेको छु। सो यता मिज्जू हुनुहुन्छ, अनि यता भाइ छन्। अनि अब यो चाहिँ ढोका लगाउनु पर्ने छ। पहिला चाहिँ लक, ओ मेरो चाहिँ यो गएछ क्या, बनाउँछ है यसलाई। मेरो फेरि यो साइकलको लुकिङ ग्लास होइन, ट्याक्कले अब लाग्छ। अनि ट्याक्क यस्तो छ कि मेरो साइकल। यो चाहिँ स्पिडोमिटर हो होइन, कतिको स्पिडमा हिँडेछ। अनि रातिको लागि भनेर रेड लाइट छ। अनि रातिमा सेफ्टी हुनु पऱ्यो नि, त्यहाँ पाङ्ग्रोमा नि लाइटहरू राखेको छु। हामी चाहिँ साँझमा जान्छ नि त धेरै जसो गेम खेल्नको लागि, अनि फेरि आउँदाखेरि रात पर्छ। अनि आउने बेलामा चाहिँ रोड पर्छ कि, त्यो भएर चाहिँ मैले यिनीहरू लाइटहरू राखेको। यतापट्टि छ एउटा लाइट, यहाँ देख्न सक्नुहुनेछ, अनि यहाँ तलपट्टि छ। सो म जान्छु। सो दाइहरू अगाडि गइसक्नु भएको छ। सो अब मोबाइल होल्डर छ तर राम्रोसँग फिट हुँदैन। सो त्यही भएर चाहिँ म एकैचोटि उहीँ गएर देखाउँछु है त। सो दाइहरूले लोटो काट्ने के के भन्नुभएको थियो। सो हामीले चाहिँ खाना चाहिँ के के खान्छ त्यो पनि देखाउँछु है त। सो म चाहिँ आइसकेको छु, केटाहरूको साइकल यहाँ राखेको रहेछ। हामी जाने चाहिँ यो चाहिँ नाम्बे थोइजीमा जाने हो। सो दाइहरू अगाडि गइसक्नु भएको छ। हेलमेट यहीँ छोड्छु, हेलमेट र चस्मा राखेको। गाडीहरू भने एक्कासी एक्कासी आउँछ हो। यसो यहाँ खाएर बसेर हेर न यहाँ। नसोधेर ल्याइदिए। ओके, थाहा भयो नि त दाइ। अब होइन त दाइ, यहाँ चाहिँ यस्तो छ, साग छ।
अब त हामी आउँदा थाहा भइसक्यो यिनीहरूलाई।
मैले टिस्यु छैन, मैले टिस्यु
ए छैन, ए छ होला।
ए त हो।
ए
के खानु भएको? के खानु भएको? सन्देको
सोधेको खाने
सन्देश त्यही
दुगे सन्देको खाना सक्क ख।
순대 두 개 섞어 하나요?
नै।
ने।
त्यो भाइले अब एउटा असिस्टेन्ट राख्नु पऱ्यो कि खिच्ने मान्छे, तिमी खाँदाखेरि खिच्ने मान्छे, त्यो अरूले त मान्छे राखेको हुन्छ के अरे?
तलब दिनुपर्छ क्या।
दिने नि त तलब। हामी खिचिदिइहाल्छौँ के अरे, 20-22 हजार त हो नि नेपाली।
हाम्रो पनि राखे पनि हुन्छ।
नेपाली
हामी राम्रो खिच्छौँ नि फेरि,
प्रोफेसनल हो,
जतिखेर पनि हामी स्ट्यान्डमै खडा हुन्छौँ।
त्यही त
एङ्गलबाट
प्रोफेसनल हो हामी होइन।
त्यही हो।
नत्र भने पार्ट टाइम गर्छौँ राई बाहिरमा हो,
पार्ट टाइम 15 तारिक हो।
तलब चाहिँ त्यही हो, 15 तारिकै हो।
ओके,
यहाँ राई बाहिरमा पार्ट टाइम गर्छौँ नत्र। यिनले चित्त बुझेन भने म गरिहाल्छु फेरि, मेरो चित्त बुझेन भने फेरि यिनी फेरि।
यहाँ चाहिँ के के छ भनेर देखाउँछु है तपाईँलाई। यो बुङ्गुरको मासु नै हो, यो बोइल गरेर के के गराएको यो होइन। अनि यो चाहिँ के भन्छ यसलाई, मुला, मुला हो यो
यो हुडेन जस्तो जहाँ पनि फेमस रहेछ कि।
मुला।
काठ त काठै हो नि।
यसले जाडोमा पनि तातो गराउँछ अनि गर्मीमा फेरि चिसो गराउँछ कि काठले।
अनि यो चाहिँ छ,
माटो पनि त्यही त हो नि, जमिन मुनि तातो हुन्छ नि फेरि माटो माथि चिसो हुन्छ।
यो चाहिँ के भन्छ, त्यो बङ्गुरको आन्द्राभित्र यस के राखेको हुन्छ त, के हो यो चाउचाउ जस्तो के राखेको हुन्छ,
त्यही चाउमिनहरू भयो, त्यस्तो विभिन्न जडीबुटीहरू पनि हुन्छ।
यो राखेको हुन्छ। यहाँ आउँछ, मेन चाहिँ आउन बाँकी नै छ। यता छ मूल्य होइन।
अचार त मैले पनि खाइरहेको
हामी चाहिँ यो सन्धे खुकपाप खान लागेको।
भन्दा पनि सानो किन्नु पऱ्यो, क्यामेरा टक्क राख्ने यत्रै क्या, तर
गाडीमा हुन्छ नि कोरियनहरूको,
360 हाल्नुहोस् क्या जहाँसुकै।
360
आफूले के आएको छु भनेर आफै हेर्न मिल्ने क्या,
360 हो त्यो चाहिँ जता पनि फर्किन्छ त्यो 360, यता उता त्यो एडिट गर्दा चाहिँ कता फर्काउने भन्ने।
आफैतिर फर्केको सकेसम्म आफैतिर फर्किनु चाहिँ उ गर्दो रहेछन् के, अब कति आएको छ के आएको छ सबै देखिन्छ नि त।
360 चाहिँ दामी हुन्छ।
तिमी त ड्रोन पनि लिनुपर्छ अब।
भयो दाइ यार, भयो।
के के लिनु होइन, यो म यति लिएँ
अनि
नै ड्रोन त अहिले अनिवार्य आवश्यकता भइसक्यो लगभग।
धेरै कुरा भित्र
नेपाल जाँदा लिएर होइन
जाँदा मात्रै
अनुमति लिनु पर्दो रहेछ।
लाइसेन्स चाहिन्छ होला,
लाइसेन्स त भन्नाले अनुमति दर्ता गर्नु।
लाइसेन्स त होइन, दर्ता गर्नुपर्छ, दर्ता।
यो जताततै चलाउनु पाउन, त्यही भएर नकिनेको क्या।
म त के गर्नु होइन,
लिएर आएर अलि सिक्नु पऱ्यो, सिक्दाखेरि अब यताउति
अनुमति लिँदाखेरि भन्ने होला कि यतिभन्दा माथि नचलाउने यस्तो यस्तो भनेर।
यस्तो हुन्छ।
कहिलेकाहीँ हेलिकप्टर आउला आफूले
रेस्ट्रिक्टेड एरिया हुन्छ नि त।
एयरपोर्टको
एयरपोर्ट एरियामा चलाउनु पाइन्न।
500 मिटर कति मिटर भन्दै थियो क्या।
उतै त्यो आर्मीकोमा नि त चल्नु पाएन,
अनि कति फिटदेखि माथि लैजानु पाउन्न क्या, कति मिटर भनौँ न।
हेलिकप्टरहरू जुन उचाइमा उड्छ त्यति लानु मिलेन।
यहाँ त फेरि उडेको उडेको गर्छ, कुन दिन छर्छ छुइँदैन।
उडेको उडेको गर्छ। फेरि यस्तो हुन्छ फेरि त्यो अलिक छ नि डिजिआईको ड्रोन, त्यसमा फेरि तपाईँले एरिया चुज गर्न होइन, त्यहीँ लोकेसन देखाउँछ, चलाउन मिल्ने नमिल्ने भनेर देखाउँछ
यो उसले आफै देखाउँछ।
यो त फाटो प्लेनमा पनि उडी उडी गर्छ। छुनु पर्ने क्या, रेडिएसनमा आयो भने सक्यो नि।
त्यस्तो। अनि त्यो चाहिँ बाइचान्स रिमोटमा ब्याट्री सक्यो,
अँ।
रिमोट नभइकन त फर्किने कुरो भएन नि त, तर कि त्यसमा अटोमेटिक छ ब्याकअप, जहाँबाट गएको त्यहीँबाट आउँछ।
ब्याकअप होला नि त।
अँ।
त्यस्तो रिभ्यू चाहिँ हेरिरहन्छु मैले।
मेरो सक्यो।
नसकेको छ।
कोइटाको सबसे गर्मीको दिनमा सबसे तातो खाइन्छ।
मैले सामगे थाम ठोकौँ कतै गएर होइन,
सामगेथान
त्यो पनि सामगे
त्यो कुखुराको मासु
ए थान के ए
थाम कुखुरा, चिने कुखुरा धेरै पर्दैन, त्यो पनि 8-10 हजारमा आउँछ, 10-12 हजारमा। एक ठोक्ने।
यसमा चाहिँ
खोर्सानी चाहिँ लाउने यसमा, भेडी खोर्सानी लाउनुपर्छ।
यो चाहिँ खुर्सानीको पेस्ट रहेको छ। यसमा चाहिँ देख्न सक्नुहुनेछ।
देखाउन भिडियोमा त्यसले यस्तो दामी खोर्सानी काटेर राखिदिएको छ यार।
यो राख्ने, यो चाहिँ बढी राख्नुहुन्न, धेरै पिरो खानेले चाहिँ राख्दा आफ्नो मात्रा अनुसार होइन। म चाहिँ थोरै राख्छ, खासै पिरो खाँदैन म, थोरै ए थोरै बास।
दाइ बिर्को खस्किन्छ फेरि यार, डर पो लाग्छ।
अनि यसमा हल्का बिन्नु हुन्छ, यसमा नुन थप्नुपर्ने हुन्छ। अनि यो के भन्छ यो ब्ल्याक पेपर हो, यसमा मरिच यो हल्का लगाउने
नुन छ कि छैन यार? मरिच नुन रहेछ त नि आज,
हुन्छ।
है, यो हल्का लगाउने।
अलिअलि नुन रहेछ।
अनि यो के हो?
बट्टाको बिर्कै निक्लेला भन्ने डर हुन्छ यार फेरि।
ए यो अलि धुलो खालेमा छ ब्ल्याक पेपर।
राइबल त भत्तैहाल्छ नि। यो मलाई
अनि यसमा चाहिँ चप गरेर राखेछ यो खुर्सानी है, ट्याक्क राख्ने। यो के हो? नुन। अनि यो नुन लास्टमा थोरै थोरै राख्यो भने चाहिँ दामी हुन्छ।
आज त्यस्तै मात्रै छ दाइ, लगेर लागेको छ।
होइन, हालिदिएको अगाडि बसेर के चहल पहल दिइरहनु भन्नु।
अनि चाहिँ भात आउँछ यति सिस्छ। अनि यो चाहिँ यो यसमा राख्छु यो।
एक ब्लकमै सबै चिज मिल्यो यार अहिले त।
अनि
अचार यता रहेछ,
यो त अटेनै हो नि त, तल थियो होला है।
यो थिएन नि त,
ए यो पनि राख्न त्यहाँ मिल्छ नि।
राइबेको एउटा यो
यता थियो त।
राइबेको एउटा।
अनि यहाँ चाहिँ झिँगे माछा जस्तो के छ, यो झिँगे माछाको जस्तो छ, यो पनि राखेँ।
ए ल
अलिक परपट्टि रहेछ नदेखेर कि, यो थोरै राखेँ, राख्ने रहेछ, राख्ने त
त्यो त्यस्तो छ,
ए अँ,
नदेखेको कि म उता पर रहेछ कि। कोरियामा कसरी खान्छ थाहा छ? किन चपस्टिकले भात खान्छ भन्दाखेरि यहाँको भात चाहिँ एकदम गिलो हुन्छ कि, गिलो गिलो टाइपको हुन्छ। अनि धेरै जसो कोरियन कसरी खान्छ भन्दा यो
म यस्तो भात आउँदैन भनेको मैले आजभोलि।
पहिला खान्छ होइन, अनि बल्ल यस्तो झोलहरू खान्छ क्या।
हाम्रोमा यस्तो आउन्न नि, खर्र हुन्छ।
अनि किनभने यहाँ राखेर, अथवा हामीलाई चाहिँ एकजना कोरियनले सिकाएको थियो कि, अनि यहाँ यस्तै राख्ने रे, अनि भात राख्ने रे, अनि यसलाई चाहिँ यसरी खाने रे, त्यही भन्दै थियो। यो चाहिँ अहिले कम्पनी छोडेर गइसक्यो। यो चाहिँ एकदम दामी हुन्छ। यो चाहिँ बङ्गुरको मासु बुसु के के राखेर बनाएको हुन्छ। सो यो देखाउँ न, यस्तो हुन्छ। यसलाई चाहिँ कोरियनमा चाहिँ सन्देकुक भन्छ होइन। सो हामी चाहिँ खाँदैछौँ। यता दाइ हुनुहुन्छ, यता स्ट्यान्ड नभएर बर्बाद छ,
यो चाहिँ हटाउन, यो छेक्छ।
स्ट्यान्ड किन्ने पैसा अब दिनु पर्दैन। के तपाईँ स्ट्यान्डहरू किन्नबाट परेसान हुनुहुन्छ?
पर्दैन।
हामीसम्म अब तपाईँको सेवामा हाजिर।
हाम्रो दुईवटा हात छ,
त्यही होला, अब
50वटा आउला।
काफी छ।
त्यसले बस इसारा दिनु पऱ्यो क्या त्यसले। यो र यो पनि किम्ची तातो यार, जिब्रो त पाला पीडित भयो त।
त्योभन्दा महँगो छ है केटा हो, मेरो यो 3000 महँगो छ, त्यो बिल कसले तिर्छ?
राखिराख है।
अनि अर्को भयो
त्यो चाहिँ झन् किन महँगो रे?
खै यहाँ अलिक धेरै छ नि त।
किम्ची चिगे।
यो मासुको टुक्रा धेरै रहेछ क्या, यो मासु भन्नाले यो पेटकै हो क्या, आन्द्रा आन्द्राहरू छ क्या।
त्यही भएर धेरै भएको। यसो हेर्दा यो अझै महँगो हुनुपर्ने जस्तो देखिन्छ होइन?
अँ।
यो चाहिँ लास्ट चल्ने क्या त।
राम्रो पनि छ, फ्लेभर सबै सेम छ क्या।
यतिको कोरियामै यस्तै चल्यो भने त होइन।
कहिले काहीँ त्यो सामग्यपसालहरू धेरै रक्सी यताउता बियर सियर खाएर टन्नै पैसा 3000 3500 4000 बगाउनु भन्दा यहीँ 1000 रुपियाँमा काम तमाम भएर खाने होइन, मिठो।
भात पनि थपेर आउँछ होइन मगाउने भने।
खाँदा हुन्छ।
हल्का पिरो पिरो भएछ यार, हल्का पिरो पिरो भएछ, तातो भएर नि होला है।
तातो खोर्सानी सबै।
तातो भएर थोरै पिरो राख्दा पनि पिरो हुन्छ क्या।
यसमा खुर्सानी नै नराख्यो भने यसको स्वादै गएको।
अब यो भएको खानु पऱ्यो धन्दै यसरी। यो खुर्सानी यति ठुलो देखिन्छ तर पिरो हुँदैन, एउटा के भन्छ एउटा बास्नाको लागि मात्र राखेको हुन्छ।
झोल त नै खायो, अब भरे उता टोइलेट पनि छैन।
आउन नि।
छ चाहिँ खोज्यो भने छ।
छैन।
त्यो उता मार्ट रहेछ क्या, मगर मार्ट।
छ त, तल छ, माटमा छ अरे।
यस्तो जाडोमा ठोक्ने चिज पनि हो क्या।
भात खाने हो? भात खाने हो?
एउटा मगाउनु दादाले खाने।
अँ, मागेर ल।
के बटम सटम छैन बोलाउनु त।
होइन,
हो।
थाहा भएन त्यसो भए।
खाना 밥 하나 주세요. कस्तो भन्न नि नआएको क्या, कस्तो बिर्स्यो क्या।
भन्नुपर्छ भन्ने थाहा भइसक्यो नि, त्यही भएर होला।
हो त्यो होइन हो।
आइदिइसक्यो।
भन्नुपर्छ भन्ने थाहा नभए भन्थ्यौ।
फेरि कति छिटो बुढो त यार भनिसक्दा आइसक्छ त नि।
सो म चाहिँ खाना खाएर अनि सबै सकेर चाहिँ म निस्किसकेको छु। अनि बाहिर निस्केको त भाइको चाहिँ पुरा साइकलको चाहिँ अगाडिको चक्का पङ्चर भइरहेको रहेछ। अनि दाईहरू चाहिँ उता फुटबल खेल्न जानुभएको छ। अनि म जाने भनेको त्यही हो कि हल्का ढाड दुखिरहेको छ, त्यही भएर नजाने। अनि मिज्जू र ऊ चाहिँ उता गइसक्नु भएको छ। सो साइकलको पुरा यस्तो भएको रहेछ क्या, अगाडि सर्लक्कै गइसकेको छ। अनि भाइलाई चाहिँ मेरो साइकल लिएर पठाएको छु। अनि म चाहिँ यो साइकल लिएर घर जान्छ डोराउँदै। अब यहाँबाट चाहिँ नजिकै छ कि, लगभग कति मिनट लाग्छ, 15 मिनट जति लाग्छ। अनि यहाँ चाहिँ लोटो काट्ने भनिरहेको थियो, लोटो काट्न चाहिँ पैसा क्यास पैसा चाहिँ भएन, अनि त्यही भएर काटेन। अनि खाना चाहिँ यस्तो दामी थियो कि, सो देख्नुभयो होला होइन। कोरिया बस्ने नेपालीहरू अथवा धेरै जसोले मन पराउने भनेको कोरियन खाना मध्ये नेपालीले मन पराउने भनेको सोन्देकुक अनि हेजाङकुक भन्ने, त्यो पनि बुङ्गुरकै उसबाट बनेको हुन्छ, त्यो खान्छ कि होइन। अनि यस्तो छ, साँझमा पनि यस्तो गर्मी छ होइन साथीहरू, अनि के गर्नु। सो मेरो माइकमा पनि चार्जर सकिन लागेछ कि, रेड बत्ती बलिरहेको छ। अघि नै के गरेछ भन्दा चाहिँ बिहानबाट खोलेको, चार्ज पनि लगाएको थिएन। अनि बिहानदेखि बाहिर त्यो माइकको केसबाट निकालेर राखेको राखेको राखै भयो कि, अनि त्यही भएर ब्याट्री लो भयो होला, साउन्ड आएको छ कि आएको छैन कुन्नि होइन। सो साइकलको चाहिँ यस्तो हालत छ। सो म जान्छ गएर अहिले बनाएको यो बनाइरहेको भिडियो चाहिँ एडिटिङ गर्छ।
अनि युट्युबमा राख्छ, सो गएर हेरिदिनु होला अघिल्लो भिडियोहरू कस्तो लागिरहेको छ हैन। मैले चाहिँ एउटा रिएक्सन भिडियोहरू चाहिँ लगभग हप्ताको एउटा भए पनि राख्ने भनेर चाहिँ सोचिरहेको। अस्ति एउटा रिएक्सन भिडियो बनाउँछु भनेर भिडियो खिचिरहेको थिएँ होइन। लास्टमा त के भएछ भन्दा चाहिँ यो मोबाइलमा हो कि होइन, ल्यापटपमा स्क्रिन रेकर्ड गरिरहेको थियो। अनि लास्टमा त त्यो स्क्रिन रेकर्डको भिडियो चाहिँ कहाँ गएछ गएछ हो। अनि मैले त्यो एडिट गर्न पाएन अथवा भएन भनौँ। सो अबको दिनमा अरू अरू भिडियोहरू पनि राख्नेछु। सो तपाईँहरूलाई रिएक्सन भिडियोहरू कस्तो लाग्छ, सो रिएक्सन भिडियो पनि बनाउने कोसिस गर्नेछु र बाँकी दिनहरूमा पनि यसरी भ्लगहरू खिच्नेछु। सो त्यही भएर गएर सबैजनाले गएर हेरिदिनु होला। गर्मी एकदम छ कोरियामा, सबैजनाले ख्याल गरिदिनु होला होइन। अनि कोरियामा फेरि एकदम गर्मी हुन्छ, यो गर्मीमा पनि मान्छेहरू धेरैको मृत्यु हुने हुन्छ के कोरियामा चाहिँ। अस्ति भर्खर चाहिँ एकजना एउटा न्युज भेटाएको थियो कि कोरिया आएको 3 दिन भएको अरे होइन। अनि कोरिया आएको 3 दिन भएको, उता थाइल्यान्डको मान्छे रहेछ, कति 38 वर्षको अरे है। आएको 3 दिनमा उसको डेथ भएछ कि त्यो गर्मीले क्या, अत्याधिक गर्मीले भएर। अनि उसको चाहिँ शरीरको तापक्रम नाप्दा चाहिँ कति 43 है 44 डिग्री सेल्सियस थियो अरे उसको शरीरको होइन। एउटा नर्मल मान्छेको तापक्रम भनेको 37 डिग्री हुन्छ होइन, तर त्यति पुगेको थियो अरे उसको, त्यही भएर उसको डेथ भयो भन्छ। त्यही भएर गर्मीयाममा बढी बाहिर ननिस्किनु होला दिउँसोमा होइन। पानी चाहिँ एकदम बढी मात्रामा पिउनु होला। बिचमा त्यस्तो इन्ट्रेस्टिङ केही लागेछ भने देखाउनेछु। अनि अब जान्छु म सिधै रुममा गएर बाँकी कुरा त्यहीँ गएर गर्नुपर्छ है। कोरियाको अहिले फर्म पनि खुलेको छ, सो कतिजनाले भर्नुभयो, सो नभर्नु भएको छ भने अझै टाइम छ, भर्नु होला है। अहिले कति 2 दिनै 3 दिन कति दिन टाइम थपेको रहेछ नि त अहिले। अनि मैले अस्ति एकजनाको भरिदिएको थिएँ यहीँबाट चाहिँ होइन, यहीँबाट भरिदिएको कति भन्दा 39,000 जतिले फर्म भरिसकेको थियो। हिजो हो क्या मैले भरिदिएको, हिजो बिहान त्यति पुगिसकेको थियो। सो कति पुग्छ अहिले टोटल लगभग 1 लाखको हाराहारीमा पुग्न खोज्थ्यो है, त्यति चाहिँ अब पुऱ्याउँछ कि के गर्छ। सो हेरौँ कोटा जम्मा कति छ, 7200 छ होइन जम्मा टोटल सबै गरेर। म्यानुफ्याक्चरमा खुलेछ, फरेस्ट्री, सर्भिस होइन, अनि एग्रिकल्चर यिनीमा खुलेछ नि त। सो त्यही हो है। सो साथीहरू यस्तो छ कोरिया, कोरिया चाहिँ यस्तो छ है पुरा। हामी चाहिँ एकदम गाउँमा बस्ने हो कि, त्यही भएर त्यस्तो ठुल्ठुलो सहरहरूमा हामी नबस्ने भएको कारणले गर्दा पनि एकदम आनन्द छ कि गाउँ होइन, त्यस्तो हो हल्ला छैन होइन, आनन्द छ ठाउँ देख्न सकिन्छ गाउँहरूमा। त्यो पुरा नेपालको गाउँठाउँमा जस्तो नि छ क्या यहाँ ठाउँहरू, पुरानो घरहरू होइन, बाजे बजै भएको होइन, अनि पुरा त्यो खेतबारी लगाएको है, त्यस्तो छ कि ठाउँहरू होइन। त्यो अघिल्लो भिडियोहरूमा नि कता कति एक दुईवटा भिडियोमा छ होला है मेरो म बस्ने ठाउँ वरिपरिको भिडियोहरू राखेको होइन। सो साथीहरू राम्रोसँग पढ्नु होला होइन, यो के अरे राम्रोसँग पढेर पास भएर चाहिँ कोरिया आउनुपर्छ, पास गरेर होइन। मजाले पढ्यो भने चाहिँ एक दिन न एक दिन पास भइन्छ है होइन। त्यस्तो कुनै पनि कुराहरूलाई सजिलै रूपमा हेर्नुपर्छ अनि त्यो कुराहरू चाहिँ सजिलै पाउन सकिन्छ क्या। अप्ठ्यारो रूपमा पाउने हो भने चाहिँ, गर्ने हो भने चाहिँ त्यो अप्ठ्यारो नै लाग्छ कि। अब म चाहिँ 횡단보도에서 건너편 가고 집으로 갔습니다. Hello hello, होइन यतिको भिडियो बनाउँदै हिँडिरहेको म त जाने भनेको केटाहरू गइसकेको छ, हामी यता खाना खानाको हेर्नु न पञ्चर भएर।
फर्किनु त्यसो
म चाहिँ घर रुमतिर जान्छु होला। कहाँ पुगेर आउनुभयो त?
लोटो काटेर आएको।
ए
फर्किनु गाह्रो हुन्छ त।
म घरतिर जान्छु अब। हुन्छ, म भोलितिर आउँछु नि त। ल ओके, भेटाउनुहुन्छ होला केटाहरूलाई।
हामी सँगै फुटबल खेल्ने साथी भेटिनु भएको थियो, साथी भनौँ कि दाइ भनौँ है। हामी चाहिँ साँझ साँझमा फुटबल खेल्छौँ नि त, उहाँ दाइ भेटिनु भएको थियो। सो उहाँ चाहिँ लोटो काट्न आउनु भएको अरे। अनि शनिबार शनिबार चाहिँ कोरियामा लोटोहरू के त्यो के पो भन्छ, सरल भाषामा चाहिँ चिट्टा थुत्ने भन्छ कि, लोटोले काट्न आउनु भएको अरे। अनि फर्किनु भयो। अनि मेरो साइकल यस्तो हालत छ, भाइहरू गयो, म पनि जान्छ रुममा गएर आनन्द भिडियो एडिटिङ गर्नु छ, एडिट गर्नु पऱ्यो अनि राख्नु पऱ्यो। सो 4 दिनसम्म ड्युटी के अरे छुट्टी छ। 4 दिनको छुट्टीमा के गर्ने अब, यस्तै भ्लगहरू खिच्ने, भिडियोहरू बनाउने, भिडियोहरू एडिटिङ गर्न सिक्ने, त्यसै गरेर दिन बिताउँछ। केटाहरू घुम्न गएको छ, हेरौँ म पनि कहीँ जान्छु कि घुम्न, गएँ भने भिडियोहरू पनि हाल्ने छु है त। सो यहाँ चाहिँ एउटा यस्तो पुरानो घर थियो कि होइन, अनि यहाँ चाहिँ यस्तो राम्रो घर बनाएको छ होइन। अनि उहाँ पारिपट्टि सिक्ताङ रहेको छ होइन। अनि यहाँ चाहिँ साँझ 6 बजेतिर धेरै जसो सिक्ताङ भन्नाले रेस्टुरेन्टहरू अथवा होटेलहरूमा, खाना खाने होटेलमा चाहिँ यति भिड हुन्छ कि होइन, मान्छेहरू यति धेरै हुन्छ। धेरै जसो कोरियामा अधिकांश मान्छेहरूले 6 बजे नै खाना खान्छ बिहान, के अरे साँझको, अनि बिहानको चाहिँ 12 बजेतिर खाना खान्छ। त्यही भएर अनि मान्छेहरू यति भिड हुन्छ भने अझ त्यो एकदम चलेको हुन्छ नि, त्यो चाहिँ त्यस्तोमा चाहिँ अझ के अरे पुरा लाइन लाएर बसिरहेको हुन्छ के मान्छेहरू होइन। देख्न सक्नुहुन्छ उहाँ पारी पनि यति धेरै मान्छे छ। यहाँ मेरो एउटा हातमा साइकल भएर नानी जुम गरेर देखाइदिन्थेँ, यति धेरै छ। सो हेर्न सक्नुहुन्छ गाडीहरू कति छ, खाना खान लाइन बसिरहेको छ बाहिर बसेर, भित्र खाना खाइरहेको होला, ठाउँ छैन होला। साँझ पखको घाम टक्क देखिएको छ, कस्तो मजाको है। साँझ पखको घाम यस्तो मजाले देखिएको छ। अनि यहाँ चाहिँ मैले देखाउँछु होइन, कस्तो हो भन्दाखेरि यहाँ चाहिँ पारी डाँडामा यस्तो राम्रो घर छ के, त्यो घर देखाउँछु है एकैछिन है। यो साइकलको स्ट्यान्ड लगाउँछ। उहाँ पारिपट्टिको क्या कस्तो डाँडामा कति राम्रो घर छ क्या, यस्तो दामी देख्न सक्नुहुन्छ। कोरियाको गाउँ यस्तो यस्तै सानो सानो गाउँहरू छ कि। अनि त्यो माथि घर चाहिँ कस्तो राम्रो बनाएको छ कि घर, तर कम्पनी हो भन्दै थियो, मैले कोरियनलाई सोधेको। अनि यस्तै छ, अब यस्तो छ मजाले। अब यहाँबाट चाहिँ लगभग कति मिनट लाग्छ हौ म पुग्न, बढी हिँडेर, बढी छिटो हिँडेर होइन, गर्मी भएर हो कि के भएर, बढी छिटो भएर हिँडेर क्या, भर्खर खाना खाएर हिँडेको कोखा दुखिरहेको छ। बिस्तारै हिँड केटा, बिस्तारै, बढी नहिँड, बढी नदौडे। ए यहाँ त यस्तो स्कुटी पो रहेछ, चाहिन्छ कसैलाई साथीहरू? यहाँ चाहिँ लिन आउनु होला, ठेगाना पठाइदिन्छु मैले। अनि अहिले चाहिँ यस्तो फुलहरू फुलिरहेको छ कि कोरियामा धेरै जस्तो ठाउँहरूमा यस्तो यो खाला फुल होइन। अनि साँझको घाम चाहिँ कस्तो मजाले देखिएछ। अहिले चाहिँ कोरियामा चाहिँ खेतीपातीको अब गाउँमा हो नि त बस्ने होइन, खेतीपातीको लागि अहिले चाहिँ खेतमा धान लगाएको छ, बारीहरूमा मकै लगाएको छ। सो देख्न सक्नुहुन्छ मकै लगाएको होइन। अनि यस्तो छ सो है, मेरो माइकमा पनि धेरै ब्याट्री छैन, रेड रेड भएको होला, राम्रोसँग आवाज नआउला फेरि होइन। सो एकैचोटि रुममा गएर कुरा गरौँ है त। किराहरू कति लागेको कि यो जङ्गलमा, गर्मीमा यति धेरै लाग्छ कि है। छ्या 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 छ्या। त्यो ठ्याक्क जङ्गल छोड्ने बित्तिकै फेरि हराउँछ फेरि।
म यहाँ चस्मा लगाएको छु र मात्र हो होइन, नभए भने आँखाभरि पसेर लास्टै गर्थ्यो क्या। त्यही भएर मैले नै चस्मा लगाइकन आएको। मैले किराहरूलाई उल्लु बनाएँ, यो भुसुना भुसुना किराहरू। साइकलको हालत त्यस्तो छ, ओह्रालोमा त्यसै कुदिरहेछ। सो साथीहरू, म चाहिँ आइसकेको छु। सो मैले अघि नजाने बेलामा चाहिँ कपडा मेसिनमा राखेर गएको थियो। सो उठाउँछ अनि रुममा नि आइसक्यो, साइकल बल्ल बल्ल डोराएर होइन। अनि यहाँ चाहिँ लुगा सुकाउने छ, यसलाई चाहिँ सर। अब यहाँ चाहिँ म लुगा सुकाउँछ। सो भित्र छ मेरो कपडा है, कपडा सर निकालेर टक्क यस्तो छ, यस्तो छ मेरो कपडा भइसकेको रहेछ। यसलाई लगेर बाहिर लगेर सुकाउँछ च्याट्ट पारेर। आयो सबै बास। घाम भयो, अब गएर नुहाउँछ होइन, नुहाएर नि भिडियो एडिटिङ गर्छ। सो है साथीहरू, सक्ने। कपडा पनि सुकाएर भ्याइसक्यो। अब चाहिँ घरमा रुममा गएर एकैछिन बस्छ, पसिना शीतल गराउँछ अनि शीतल भएर अनि नुहाउँछ। दाइ र भाइ चाहिँ फुटबल खेल्न गएको छ। अब उनीहरू कति बेला आउँछ त्यतिन्जेलसम्ममा चाहिँ म एक्लै हुन्छु रुममा। फेरि किरा पस्यो, मर्छु भनेर आउँछ कि के हो यो किरा, आँखामा पर्छ कि। सो म रुममा आइसकेको छु। अब चाहिँ टक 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 लाइट बाल्यो। रुम चाहिँ यस्तै गन्जागोल हो हाम्रो रुम चाहिँ होइन। सो अब चाहिँ यहाँ मैले ट्याक्क लगाउँछ, एसी खुल्छ। अनि सो त्यही हो भिडियो है, आजको लागि यति नै भिडियो। सो भिडियो कस्तो लाग्यो, सो जस्तो लाग्यो उस्तै सुझाव सल्लाह दिन नभुल्नु होला होइन। भिडियोहरू आइरहनेछ। सो सबैजनाले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है त। आजलाई यति नै भिडियो, अरू पनि भिडियो आउँछ नेक्स्ट अर्को भ्लगमा भेटौँला है त।